भारतबाट काठमाडौँ आएकी मनिषा कोइराला क्वारेन्टाइनमा, स्वाब परीक्षणको रिपोर्ट आउन बाँकी। के राजनीतिमा आउलिन् त मनिषा कोइराला? अभिनेत्री मनिषा कोइराला यतिबेला काठमाडौँको एक होटलमा क्वारेन्टाइनमा बसेकी छिन्। मंगलबार राति काठमाडौँ आएकी उनी आफ्ना परिवारसहित होटलमा बसेकी हुन्। 2 साता अघि भारतीय मिडियाबाट निकै घोचपेच झेलेकी उनी केही समय परिवारसँग बिताउन नेपाल आएकी हुन्। मुम्बईबाट गोरखपुर एयरपोर्टमा ओर्लिए लगत्तै बेलिया नाकामा ज्वरो मापन गराएर उनी नेपाल प्रवेश गरेकी थिइन्। कोरोना भाइरस महामारीको जोखिम कम गर्न लकडाउन गरिएपछि उनी आमा र बुवासहित मुम्बई स्थित घरमा क्वारेन्टाइनमा बसेकी थिइन्। स्थलमार्गबाट रूपन्देहीको बेलिया नाका हुँदै मंगलबार नेपाल प्रवेश गरेकी उनी आमा र बुवासहित क्वारेन्टाइनमा बसेकी छिन्। नेपाली सेनाले स्कटिङ गरेर उनलाई राजधानीसम्म ल्याएको थियो। मनिषा कोइराला आमा र बुवासहित राजधानीको एक होटलमा मंगलबारदेखि नै क्वारेन्टाइनमा रहेकी छिन्। मनिषाको पारिवारिक सूत्रका अनुसार उनी उच्च सतर्कताका साथ काठमाडौँको एक होटलमा क्वारेन्टाइनमा रहेकी छिन्। आफ्ना परिवारसँगै मनिषाले क्वारेन्टाइनबाटै कोरोना परीक्षणको लागि स्वाब ल्याबमा पठाइसकेकी छिन्। उनीहरूको रिपोर्ट केही दिनमा आउनेछ। अहिले उनले निश्चित दूरी बनाएर खास आफन्त बाहेक अरूसँग भेटघाट गरेकी छैनन्। क्वारेन्टाइनको 14 दिनपछि मात्र उनले अरूलाई भेट्ने बताएकी छिन्। 2 साता अघि नेपाल सरकारले जारी गरेको नेपालको नयाँ नक्साबारे सकारात्मक प्रतिक्रिया दिएपछि उनी विरुद्ध भारतीय मिडिया खनिएका थिए। नेपालले जारी गरेको नयाँ नक्सालाई समर्थन गरेको भन्दै भारतीय मिडिया उनी विरुद्ध खनिएको थियो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले 3 क्षेत्र समेटिएको नक्सा प्रकाशित गर्ने निर्णय गरेको ट्विटलाई सामाजिक सञ्जाल ट्विटरमा रिट्विट गर्दै अभिनेत्री कोइरालाले लेखेकी थिइन्, हाम्रो सानो राष्ट्रको गरिमा बनाइरहनु भएकोमा धन्यवाद। 3 राष्ट्रबीच शान्तिपूर्ण र सौहार्दपूर्ण वातावरणमा छलफल होस् भन्ने आशा गर्छौं। यता मनिषा कोइराला नेपाल आएसँगै राजनीतिमा आउलिन् भन्ने बहस सुरु भएको छ। नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाकी नातिनी मनिषा कोइराला फिल्मी दुनियाँमा खुबै जमिन। बलिउड नायिका बनेर कुनै बेला खुबै धुम मचाएकी उनी क्यान्सरको संक्रमणपछि निष्क्रिय भइन्, तर रोगलाई जितेपछि पुनः मुम्बई फर्केर सक्रिय भइन्। मनिषा कोइराला 16 अगस्त 1970मा नेपालको राजधानी काठमाडौँमा जन्मिएकी नेपालकी एक अभिनेत्री हुन्। उनी हिन्दी चलचित्रमा काम गर्छिन्। साथै उनी UNFPA सद्भावना राजदूत र सामाजिक कार्यकर्ताको रूपमा पनि परिचित छिन्। उनको बुवाको नाम प्रकाश कोइराला र आमाको नाम सुषमा कोइराला हो। उनी बीपी कोइरालाकी नातिनी हुन्। उनी बसन्त कन्या महाविद्यालयमा कक्षा 10 सम्म पढेर बनारस गइन् र उनको चाहना डाक्टर बन्नु थियो, तर उनी मोडलिङमा आफ्नो जीवनको सुरुवात गर्न थालिन्। सुरुमा मनिषा कोइरालाले हिन्दी चलचित्रमा काम गरिन्, पछि तामिलको कैयौं चलचित्रहरूमा पनि देखा परिन्। मनिषाको सम्राट उपाध्यायसँगको विवाह लामो समय टिकेन। घरजम गर्ने उनको रहर रहरमै सीमित भयो। त्यसपछि केही समय विचलित भएकी उनी फेरि जागिन्, तर मुम्बईको फिल्मी नगरीमा हराए जस्तै भइन्। पछिल्लो समय नेपाल र भारतबीच सीमा विवादमा मनिषाको भनाइले चर्चा पायो। उनले सीमा विवादमा ट्विटर गरेर देशभक्ति देखाइन्। त्यसप्रति उनको भारतीय नागरिकहरूबाट चर्को आलोचना भयो। नेपालको राजनीतिक वृत्तमा मनिषा फेरि चर्चामा पुगिन्। उनी राजनीतिमा आउने चर्चा पनि भयो, तर उनले राजनीतिमा कदापि नआउने बताइसकेकी छिन्। यद्यपि उनी राजनीतिमा आउने ढोका भने पूर्ण रूपमा बन्द भएको छैन। अहिले मनिषा मुम्बईबाट काठमाडौँ स्थलमार्गबाट फर्किएकी छिन्। लामो यात्राबाट उनी परिवारसहित फर्कनुलाई अर्थपूर्ण मानिएको छ। यसले पनि राम्रै चर्चा पाएको छ। मनिषा कुनै समय राजसंस्थाको पक्षमा बोलेर चर्चामा आएकी थिइन्। उनी र परिवारको सम्बन्ध तत्कालीन राजपरिवारसँग भएको विषय नउठेको होइन। उनका बाबु प्रकाश कोइराला राजसंस्थापक पक्षधर थिए। तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमा मन्त्री बने। बीपीपुत्र प्रकाशको राजाको शासनकालमा मन्त्री बन्नुलाई आश्चर्य मानियो। त्यसपछि उनको राजनीतिक जीवनमा ठूलो धक्का लाग्यो। अहिले कोइराला परिवारका मातृका बीपी र गिरिजाप्रसाद कोइराला पछिको दोस्रो पुस्तामा डाक्टर शेखर कोइराला, सुजाता कोइराला र डाक्टर शशाङ्क कोइराला सक्रिय राजनीतिमा छन्। उनीहरू काङ्ग्रेसको भावी नेतृत्वको दावेदार पनि हुन्। त्यसपछिको पुस्तामा सिद्धार्थ कोइराला राजनीतिमा आए पनि त्यति राम्रो संकेत देखिएन। धेरैले मनिषालाई राजनीतिमा ल्याउन चाहे, तर मनिषाले चाहिनन्। उनले स्वास्थ्यको कारण पनि देखाइन्। अहिले पनि मनिषा स्वास्थ्यको कारण देखाउँदै राजनीतिमा आउन नचाहेको बताउने गरेकी छिन्। कोइराला परिवारको ब्रान्ड मनिषासँग छ। त्यो माथि उनी फिल्मी दुनियाँमा छाएकाले चिनिएकी मध्येकी हुन्। उनका लागि राजनीति रगतमै हुनु र पहिचान पनि हुनुले सहज बन्न सक्छ।
तर मनिषा आफैले इच्छा नदेखाइरहँदा त्यो सम्भावना न्यून छ, तर उनको चाहना भने नभएको होइन। सीमा विवादमा मनिषाले जसरी आफ्नो धारणा बाहिर ल्याइन् त्यसले पनि उनको राजनीतिमा आउने चाहना देखिन्छ। अब तपाईको पालो, आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।